पुत्रेति तन्मयतया स्तरवोऽभिनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। जय भागवत भगवानको। हरे कृष्ण। आज यो भागवतको सत्सङ्ग कार्यक्रममा सबैलाई हार्दिक मङ्गलमय शुभकामना। म आचार्य सुश्री गार्गी चौलागाई साम्भवी भागवतको प्रथम स्कन्धको चतुर्थ अध्यायको व्याख्या हुँदैछ। नमन्ति यत्पादनिकेतमात्मन शिवाय हानीय धनानि शत्रव कथं स वीरः श्रियमङ्गदुस्त्यजां युवै सतोस्रष्टुमहो सुहासुवे। शत्रु राजा पनि धन ल्याएर के गर्थे त, कसका पादमा भन्दा राजा परीक्षितको चरण पादुकामा चढाउँथे। वीर युवक पनि त्यहाँ थिए। लक्ष्मीलाई प्राणका साथ भगवान् के गरी किन त्याग्नुभयो त, लक्ष्मीजीलाई महाराज परीक्षितले किन त्याग्नुभयो भन्ने प्रसङ्ग पुगेको छ। शिवाय लोकाय भवाय भूतय, भगवानमा जसको चित्त समर्पित छ। सबैभन्दा मुख्य कुरो भनेको भगवानको चरणारविन्दमा हाम्रो चित्त जतिखेर लाग्दछ तब हामीले सर्वस्व कुरो प्राप्त गर्छौँ। भगवानको चरणारविन्दमा हाम्रो चित्त लागोस्। मानिसहरू स्वार्थ रहित भएर के गर्छन् त, संसारको सुख दुःखको लागि विचरण गर्दछन्। यस्ता परीक्षितले अरूको आश्रय भएका शरीर, अरूको आश्रय छ शरीर, यो शरीरलाई किन त्याग्नुभयो भन्ने प्रश्न अनेक गर्नुभएको छ शौनकादिले। या उत्तम श्लोक परायणा जना जीवन्ति नात्मार्थमसौ पराश्रयं मुमोच निर्विद्य कुतः कलेवरम्। परीक्षितले अरूको आश्रय भएको शरीर किन त्याग्नुभयो भनेर प्रश्न गर्नुभयो शौनकादि 88,000 ऋषिमुनिहरूले। त्यसपछि सुतजी महाराजजी भन्नुहुन्छ, द्वापरे समनुप्राप्ते तृतीये युगपर्यये जातः पराशराद्योगी वासव्यां कलया हरे। चार युगमध्ये तेस्रो द्वापर युगमा पराशरद्वारा वसुकन्या सत्यवतीबाट भगवानको कलावतार योगीराज व्यासजीको के भयो त, जन्म भयो। व्यासजीको जन्म भयो। व्यासजीले के गर्नुभयो भन्दा यहाँ सबैभन्दा पहिला व्यासको अर्थ हुन्छ विस्तार। उहाँले के गर्नुभयो, एउटै रहेको वेदलाई चार भागमा विभाजन गर्नुभयो वेद व्यासजीले। ऋग, यजु, साम, अथर्व, यी वेदका आचार्य हुनुहुन्छ। चतुर्होत्रम कर्म शुद्धम प्रजानां वीक्ष वैदिकम व्यदधानद्यज्ञ सन्तत्यै वेदमेकं चतुर्भुजम्। एउटै वेदलाई चार भागमा विभाजन गर्नुभयो वेदव्यासजीले। यसरी विभाजन गरिसकेपछि अब चारवटामा ऋग, यजु, साम, अथर्व, यी चार वेदलाई ऋग यजु साम अथर्वाख्य वेद चत्वार उद्धृता इतिहास पुराणञ्च पञ्चमो वेद उच्यते भनेको छ। ऋग, साम, यजु, अथर्व यी चारवटा वेदलाई चारवटा शिष्यलाई पढाउनु भयो। यी चारवटा वेद के के शिष्य त? ऋग्वेद चाहिँ पैललाई पढाउनु भयो, सामवेद चाहिँ जैमिनीलाई पढाउनु भयो, यजुर्वेद चाहिँ वैशम्पायनलाई पढाउनु भयो र अथर्ववेद चाहिँ सुमन्तुलाई पढाउनु भयो। यसरी चार शिष्य भए व्यासजीका। हामीले जान्नुपर्ने कुरो चार वेद चाहिँ कस कसलाई पढाउनु भयो भन्दा ऋग्वेद पैललाई, सामवेद जैमिनीलाई, यजुर्वेद वैशम्पायनलाई र अथर्ववेद सुमन्तुलाई पढाउनु भयो। त्यसपछि तत्र वेदधर पैल सामगो जैमिनी कवि वैशम्पायन एवैको निष्णातो यजुसामतः। त्यसपछि फेरि अथर्वाङ्गिरसामासित सुमन्तुर्दारुणो मुनि।
इतिहास पुराणानां पिता मे रोमहर्षण। मेरो पिता रोमहर्षण चाहिँ इतिहास पुराणका निष्णात हुनुहुन्थ्यो भन्नु। कसले त? यहाँ सूतजी महाराजले। रोमहर्षण चाहिँ के हुनुहुन्थ्यो त? इतिहास पुराणमा निष्णात ज्ञाता हुनुहुन्थ्यो। हे त ऋषयो वेद संसंव्यसन्नग्ने कदा शिष्यै प्रशिष्यै तस्यैर्वेदास्ते शाखिनो भवन्। यसरी शिष्य प्रशिष्य हुँदै पुराणहरूका धेरै के भए त आचार्यहरू भए, शिष्यहरू बने भनेर यसरी पुराणहरू त्यसरी बताउँदै थिए। एक समय सरस्वती नदीका किनारमा वेदव्यासजी बस्नुभएको थियो ध्यान गर्नको लागि। तसैवं खिलमात्मानं मन्यमानस्य खिद्यत कृष्णस्य नारदो भ्यागादाश्रमं प्रागुदारितम्। सरस्वती नदीका किनारमा बस्नुभएको थियो, त्यतिखेर नारदजी आउनुभयो। तमभिज्ञाय सहसा प्रत्युत्थाय गतं मुनि पूजयामास विधिवन्नारदं सुरपूजितम्। यसरी पूजा गर्नुभयो, नारदलाई स्वागत सत्कार गर्नुभयो। उठेर व्यासजीले अतिथि रूपमा उत्थाय गतम उठेर पूजा विधिवत नारदको पूजा गर्नुभयो। यसो नारदजीले भन्न थाल्नुभयो, पाराशर्य महाभाग भवता कचिदात्मना परितुष्यन्ति शारीर आत्मा मानसैव वा। शरीर मन आत्माबाट हे व्यासजी हजुर सन्तुष्ट त हुनुहुन्छ भन्नुभयो नारदजीले। प्रश्न गर्नुभयो व्यासजीलाई, हजुर शरीरबाट, मनबाट र आत्माबाट पनि हजुर प्रसन्न त हुनुहुन्छ भनेर नारदजीले सोध्नुभयो। सोधिसकेपछि के भन्नुभयो? हजुरले के गर्नुभयो त? जिज्ञासितं सुसम्पन्न मपि ते महदद्भुतं कृतवान् भारतं यस्तं सर्वार्थ परिबृंहितं। हे व्यासजी हजुरले ठुलो काम गर्नुभयो। के गर्नुभयो त भन्दा महाभारत जस्तो महान ग्रन्थ, ऐतिहासिक ग्रन्थ, दिव्य ग्रन्थ हजुरले लेख्नुभयो, ठुलो काम गर्नुभयो। त्यसपछि तैपनि हजुरमा शोक किन? अकृतार्थ पुरुष समान किन विषयमा शोक गर्नुहुन्छ? अकृतार्थ भनेको विषय लोलुप, कृतार्थ नभएको व्यक्ति, यस्ता व्यक्तिहरू समान किन विषयमा शोक गर्नुहुन्छ? जिज्ञासितमधीतं च यत्यत् ब्रह्म सनातनम् अथापि शोचस्यात्मानमकृतार्थम् इव प्रभो। अकृतार्थ पुरुष चाहिँ किन शोक गर्नुहुन्छ भनेर प्रश्न गर्नुभयो नारदजीले व्यासजीलाई। व्यासजीले भन्नुभयो, हस्तेव मे सर्वमिदं तयोक्तं तथापि नात्मा परितुष्यते मे तन्मूलमव्यक्तमगाधबोधं पृच्छामहे त्वात्मभवात्मभूतम्। हजुरले जे भन्नुभयो त्यो ठिकै भन्नुभयो, म दुःखी छु, मेरो असन्तोषको कारण, म सन्तोष नहुनुको कारण मैलाई थाहा छैन भन्नुभयो नारदजीले। मलाई नै थाहा छैन भनेपछि अब के गर्नुभयो त भन्दा व्यासजी भन्नुहुन्छ, तम पर्यटन्नर्कैव त्रिलोकी मन्तश्चरो वायुरिवात्मसाक्षी परावरे ब्रह्मणि धर्मतो व्रतै स्नातस्य मे न्यूनमलं विचक्षः। कति राम्रो प्रश्न यहाँ हेर्नुहोस् त। सूर्य समान लोकमा भ्रमण गर्ने, योग बलले प्राण वायु समान भित्र रहेर अन्तःकरणको साक्षी रहने, मेरो असन्तोषको कारण मैले नै थाहा पाउन सकिनँ, हे मुनिवर, हे नारदजी बताउनुहोस् भनेर व्यासजीले नारदजीलाई आफ्नो असन्तोषको कारण आफैले थाहा पाउनु भएन। अनि भन्नुहुन्छ, भगवानका निर्मल यसको गान गरेनौ हे व्यासजी, जसमा भगवान सन्तुष्ट हुँदैनन् त्यहाँ शास्त्र ज्ञान के हुन्छ त्यो अधुरो हुन्छ। जसमा के भनेको छ भने भगवान सन्तुष्ट हुँदैनन् त्यो शास्त्र के हुन्छ अधुरो नै हुन्छ। भगवान प्रसन्न हुनु पर्यो सबैभन्दा पहिला। यदा धर्मदयश्चार्था मुनिवर्यानुकीर्तिता न तथा वासुदेवस्य महिमा ह्यनुवर्णिताः।
जसरी महाभारत ग्रन्थमा धर्म आदि पुरुषार्थहरूको वर्णन गर्नुभयो, त्यसरी नै नारायणको महिमा वर्णन गर्नु भएन। ल, महाभारतमा जसरी धर्म आदिको पुरुषार्थ वर्णन गर्नुभयो, त्यसरी नारायणको महिमा वर्णन गर्नु भएन। भगवानको महिमा वर्णन भएको ग्रन्थ अत्यन्त पवित्र हुन्छ। नयद्वचश्चित्रपदं हरेर्यशो जगत् पवित्रं प्रगृणीत कर्हिचित् तद्वायसं तीर्थमुसन्ति मानसा न यत्र हंसा निरमन्त्युशिक्षयः। न यद् वचश्चित्रपदं हरेर्यशो, रस भाव अलङ्कार युक्त छ तर भगवानको गुण भएको छैन। त्यहाँ रस पनि छ, अलङ्कार पनि छ, तर भगवानको गुणको वर्णन भएको छैन भने त्यो के भन्छ? रछान, रछान समान हुन्छ। भगवानको गुणानुवाद नभएको कुनै पनि शास्त्र त्यो केवल रछान समान हुन्छ। कागलाई जुठो फ्याँक्ने अपवित्र चिजलाई रछान भनिन्छ। ल, रस छ, अलङ्कार छ, छन्द छ, सबै मिल्या छ, तर त्यहाँ भगवानका गुणानुवाद छैनन् भने त्यो रस के हुन्छ? त्यो रछान समान हुन्छ। भक्तहरू त्यस्ता वाणीमा रमाउँदैनन्। तद्वायसं तीर्थमुसन्ति मानसा न यत्रांसा निरमन्त्य शिक्षया। कति दिव्य कथा छ हेर्नुहोस्। भागवतमा अति दिव्य वाणी छ, अति दिव्य छ, पवित्र छ ग्रन्थ। अब यहाँ भन्न थाल्नुभयो नारदजीले व्यासजीलाई, तद्वाग विसर्गो जनताघ विप्लवो यस्मिन् प्रत्येक श्लोकमबद्धवत्यपि नामान्यनन्तस्य यसङ्कितानि यच शृण्वन्ति गायन्ति गृह्णन्ति साधवः। सुन्दर रचना छैन, अपशब्दले युक्त पनि छ र जहाँ भगवानका कीर्तिसूचक नाम छ, पाप नष्ट हुने सज्जनहरू त्यसैका श्रवण गान गर्दछन्, कीर्तन गर्दछन्। त्यहाँ चाहिँ सुन्दर रचना छैन तर भगवानको गुणानुवाद छ, भक्तहरूको गुणानुवाद छ भने त्यहाँ चाहिँ सज्जनहरू त्यसैको श्रवण कीर्तन गर्दछन्, त्यहीँ रमाउँछन्। नैष्कर्म्यमप्याच्युतभाववर्जितं न शोभते ज्ञानमलं निरञ्जनं कुतः पुनः शश्वतभद्रमीश्वरे न चार्पितं कर्म यदप्यकारणम्। मोक्षको साधन भए पनि यदि भक्तिरहित छ, कति दिव्य श्लोक छ हेर्नुहोस् त। मोक्षको साधन भएर पनि भक्तिरहित ज्ञान शोभा दिँदैन। भगवान प्रीत्यर्थ कर्म गरिने कर्म चाहिँ निष्काम कर्म हो। अकारण भनेको छ, अकारणम भनेको निष्काम कर्म। कारण नचार्पितं कर्म यदप्यकारणम। भगवान प्रीत्यर्थ कर्म, भगवानलाई प्रसन्न पार्न गरिने कर्मलाई भगवत प्रीत्यर्थ कर्म भनिन्छ, निष्काम कर्म। मोक्षको साधन भए पनि भक्तिरहित कीर्तन चाहिँ, भक्तिरहित ज्ञानले चाहिँ शोभा दिँदैन भनेको छ। ज्ञान, भक्ति र वैराग्य, भागवतको मूल लक्ष्य भनेको भक्ति र ज्ञान, वैराग्य, तिनटै कुरालाई जगाउनु। भक्ति मात्रैले पनि काम दिँदैन, ज्ञान मात्रैले नि काम दिँदैन र वैराग्य मात्रैले पनि काम दिँदैन। यो कुरालाई हामीले बुझ्नुपर्छ, तिनटै कुरा चाहिन्छ। त्यही भएर यहाँ भनेको छ, अथो महाभाग भवान मोघदृग शुचिस्रवा सत्यरतो धृतव्रत उरुक्रमस्याखिलबन्धमुक्तये समाधिनानुस्मर तद्विचेष्टितम्। के भन्नुभयो? हजुरको दृष्टि त अमोघ छ। के छ त भन्दा हजुरको कीर्ति पवित्र छ। सारा जीवको बन्धनको मुक्तिको लागि समाधिद्वारा भगवानको लीला नै स्मरण गर्नुहोस् भन्नु। समाधिद्वारा, समाधिमा रहेर भगवानका लीला गुणानुवादहरूको स्मरण गर्नुहोस्। कति दिव्य वाणी नारदजीको। त्यसपछि भन्नुभयो, ततोन्यथा किञ्चन यद्विवक्षतः पृथक् दृशस्तद् कृतरूपनामभिः न कुत्रचित् क्वापि चदुस्थिता मतिर् लभेत वाताहतनौरिवास्पदम्। भगवानको लीलादेखि बाहेक अरू वस्तुमा इच्छा गर्ने व्यक्ति नाम रूपमा फस्छ। जो व्यक्ति भगवानको लीलादेखि बाहेक अरू वस्तु चाहना गर्छ, भगवानका लीला, भगवानका कथा, भगवानका कीर्तनदेखि बाहेक अरू भौतिक वस्तुको इच्छा गर्दछ भने त्यो चाहिँ केमा फस्यो? नाम र रूपमा त्यो व्यक्ति फस्दछ। फस्यो, फस्यो भनेको छ, फस्यो शब्द छ, फस्यो। त्यस्तै व्यक्तिको बुद्धि नदी पार गर्न लाग्दा हावाले हल्लाएको डुङ्गा चाहिँ थिर हुँदैन। त्यो व्यक्ति कस्तो हुन्छ त? नाम र रूपमा फसेको व्यक्ति चाहिँ त्यो डुङ्गामा चढेको व्यक्ति त्यो डुङ्गा हावाले हल्लाउँदा यताउति यताउति त्यो कति धर्महरू हुन्छ, उसलाई कति डर हुन्छ। त्यो ढुङ्गा चाहिँ स्थिर हुँदैन। लभेत वाताहतनौरिवास्पदम। कति दिव्य वाणी छ। जुगुप्सितं धर्मकृतेनुशासतः स्वभावरक्तस्य महान् व्यतिक्रमः यद्वाक्यतो धर्म इति तरस्थितो न मन्यते तस्य निवारणं जनः। संसारी मानिस स्वभावले नै के हुन्छ? विषयमा फस्दछ। संसारी मानिस संसारी भनिन्छ। जो व्यक्ति सत्सङ्गमा रुचि राख्दैन, सत्सङ्गदेखि अरू भौतिक पदार्थतिर मात्रै बहिर्मुखी दृष्टि भएको व्यक्ति, त्यस्तो व्यक्ति के हुन्छ? विषयमा फस्छ। विषयमा फसेपछि के भयो? दुःख सुरु भयो, झन्झट दुःख। त्यस्तो व्यक्ति थिर विषयमा फस्दछ। विचक्षणोऽस्यार्हति वेदितुं विभो अनन्तपारस्य निवृत्तितः सुखं प्रावर्तमानस्य गुणैरनात्मनस्ततो भवान् दर्शय चेष्टितं विभो। भगवान के हुनुहुन्छ? अनन्त हुनुहुन्छ। मोक्षको वास्तविक, यसबाट मोक्ष के भनिन्छ भने निवृत्तितः सुखम भनेको छ। मोक्ष हो जसबाट वास्तविक सुख हुन्छ। मोक्ष प्राप्तिबाट के हुन्छ? वास्तविक सुख भनेको सुख प्राप्ति भइसकेपछि कहिल्यै नजाने आत्यन्तिक दुःखको आत्यन्तिक निवृत्ति भनिन्छ यो शब्द भनिन्छ। त्यसपछि जसको बुद्धि परमार्थ बुद्धिले जसको बुद्धि चाहिँ परमार्थ बुद्धिले रहित छ, उनीहरूका लागि भगवानका लीला वर्णन गर्नुहोस्। परमार्थबाट वियोग भएका यस्ता व्यक्तिहरूका लागि के गर्नुहोस् त? भगवानका लीला वर्णन गर्नुहोस् हे व्यासजी भनेर नारदजीले सम्झाउँदै हुनुहुन्छ। त्यक्ता स्वधर्मं चरणाम्बुजं हरेरे भजन्न भजन्न पक्कोथ पते ततो यदि यत्र क्व वा भद्रमबोधमस्य किं कुवार्थाप्तो भजतां स्वधर्मतः। नित्य नैमित्तिक कर्म त्यागेर भजन गर्ने। यदि बीचमा नै जो व्यक्तिले नित्य नैमित्तिक कर्म गरिरहेछ बीचमा नै मर्यो यदि भने उसको अकल्याण चाहिँ हुँदैन। र कर्म गर्दा गर्दै नित्य नैमित्तिक कर्म गर्दा गर्दै शरीर छुट्यो, देह छुट्यो भने त्यस्ता व्यक्तिको अकल्याण चाहिँ हुँदैन। नित्य नैमित्तिक कर्म गरेको छ तर भजन गर्दैन भने, भजन गरिराखेको छ, नित्य नैमित्तिक कर्म पनि गरिराखेको छ, भगवानको भजन पनि गरिराखेको छ भने त्यो व्यक्ति बिचमा मर्यो भने अकल्याण हुँदैन भनेको छ। नित्य नैमित्तिक कर्म चाहिँ गरेको छ तर भजन गरेको छैन भने त्यो चाहिँ बेकारै हो, त्यो विशिष्ट लाभ त्यसलाई हुँदैन भन्नुभयो नारदजीले। न वै जनो जातु कथञ्चन व्रजेन् मुकुन्द सेव्यान्यवदङ्ग संसृतिं स्मरन् मुकुन्दाङ्घ्रयोपगुहनं पुनः पुनर्विहातुमिच्छेन्न रसग्रहो यतः। जो भगवानको भक्त छ ऊ जन्म मृत्युको चक्करमा पर्दैन। महत्त्वपूर्ण कुरो चाहिँ जो भगवानको अनन्य भक्त छ भने त्यो कहिले पनि जन्म मृत्युको चक्करमा त्यो व्यक्ति पर्दैन। जो व्यक्तिलाई भगवानको चस्का पसेको छ, भगवानको उसलाई भक्तिको रङ्ग सरिसकेको छ भने त्यो फेरि संसारमा गएर फस्दैन, जाँदैन। विहातुमिच्छेन रसग्रहो यतः।
इदं हि विश्वं भगवानिवेतरो यतो जगत्स्थान निरोध सम्भवाः तद्धि स्वयं वेद भवांस्तथापि वै प्रादेशमात्रं भवतः प्रदर्शितम्। उत्पत्ति लय पालन र लय भगवानबाट हुन्छ तापनि भगवान संसारबाट के हुनुहुन्छ? अलग हुनुहुन्छ। भगवानले नै उत्पत्ति स्थिति लय गरे पनि भगवान यी कुराबाट अलग हुनुहुन्छ भगवान। त्यही भएर त्वात्मात्मनात्मा मवै अमोघदृक् परस्य पुंसः परमात्मनः कलाम् अजं प्रजातं जगत शिवायतन् महानुभावाभ्युदयोधिगण्यताम्। तपाईको दृष्टि चाहिँ अमोघ छ हे व्यासजी। नारदजीले कति सम्झाउनु भयो हेर्नुहोस् त व्यासजीलाई, अमोघ छ, तपाईँ भगवानको कलावतार पनि हुनुहुन्छ। व्यासजी के हुनुहुन्छ? भगवानका 24 अवतारमध्ये एउटा अवतार पनि हो, कलावतार पनि हुनुहुन्छ। तपाईँ अजन्म भएर पनि लोक कल्याणको लागि अब स्वीकार गर्नुभयो, जन्म स्वीकार गर्नुभयो व्यासजी। अजन्म भएर पनि लोक कल्याणको लागि जन्म स्वीकार गर्नुभयो। त्यही भएर इदं हि पुंसस्तपसः श्रुतस्य वा स्वीटस्य सुक्तस्य च बुद्धिदत्तयोः अविचितोऽर्थ कविभिर्निरूपितो यदुत्तम श्लोक गुणानुवर्णनम्। मनुष्यको तप, वेद अध्ययन, स्वाध्याय, ज्ञान र दानको प्रयोजन कृष्णको गुण र कीर्तन गान गर्न हो। यो सबै के को लागि रहेछ? तप गर्नु, वेद अध्ययन गर्नु, स्वाध्याय गर्नु, ज्ञान प्राप्ति गर्नु, दानको प्रयोजन सबै भगवान श्रीकृष्णको गुण र कीर्तन गर्नु हो, सबैभन्दा ठुलो पुण्य। त्यही भएर अहं पुरातीत भवे भवं मुनि दास्यास्तु कास्यासन कस्यासन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषि निर्विविक्षताम्। वेदवादी ब्राह्मणहरूको एक दासीको छोरा थिएँ म पहिलो जुनीमा। हामी पहिलो जुनीमा को थियौँ हामीलाई थाहा हुँदैन, थाहा छैन। तर हात्तीले 10 जन्मसम्मको आफ्नो पूर्व जुनी थाहा पाउँछ भनेको छ, 10 जुनीसम्मको अगाडिको हात्ती पशुले। तर मानवलाई चाहिँ हामी पूर्वजन्ममा को थियौँ भनेर हामीलाई ज्ञान छैन। नारदजीले भन्नुभयो म पहिलो जुनीमा चाहिँ के थिएँ त, ब्राह्मण, वेदवादी ब्राह्मणहरूकी एउटी दासीको छोरो थिएँ। त्यतिखेर म बालकै थिएँ। ते मय्यपेता किल चापलेर भके दान्ते धृत क्रीडनकेनुवर्तिनी चक्रुः कृपां यद्यपि तुल्यदर्शना शुश्रूषमाणे मुनयल्पभाषिणी। म बालक थिएँ तापनि ममा चञ्चलता थिएन भन्नुभयो। चञ्चलता पनि थिएन, जितेन्द्रिय थिएँ, कम बोल्थेँ। यति सानो बालक अवस्थामा पनि नारदजीले यसरी भन्नुभयो, ममा के थिएन, चञ्चलता पनि थिएन, कम बोल्थेँ। मेरो शील स्वभाव देखेर के भयो त, मुनिले ममाथि कृपा गर्ने विचार गर्नुभयो। मेरो शील स्वभाव अत्यन्त उच्छिष्टलेपाननुमोदितो द्विजैः श्रकृष्म भुञ्जे तदपास्त किल्बिषः। एवं प्रवृत्तस्य विशुद्धचेतसस्तद्धर्म एव आत्मरुचि प्रजायते। त्यसपछि ब्राह्मणका आज्ञाले के गरे त, मैले उच्छिष्ट भोजन गर्थेँ। उच्छिष्ट भोजन भनेको गुरुहरूले ब्राह्मणहरूले खाएर बाँकी रहेको भोजन, त्यो भोजन म ग्रहण गर्थेँ। त्यो ग्रहण गर्दा गर्दै मेरो पाप नष्ट भयो, मेरो पाप चाहिँ नष्ट भएछ। उहाँहरूले गरेको भजन र पूजनमा चाहिँ मेरो रुचि थियो। ती ब्राह्मणहरूले गरेको भजन र पूजनमा चाहिँ मेरो रुचि थियो। उहाँले गरेको भजन पूजन गर्दा हेर्दा हेर्दै मेरो के भयो त, पाप नष्ट भयो। नारदजीले बताइराख्नु भएको कथा हेर्नुहोस् है। ताम श्रद्धया मेनुपदं विशृण्वतः प्रियस्रवस्यङ्ग मम भवद्रुचिः तस्मिंस्तदा लब्धरुचिर्महामुनि प्रियस्रवस्य स्खलिता मतिर्ममः।
महात्माका अनुग्रहले सत्सङ्गमा प्रतिदिन कृष्णका कथा सुन्दा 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 के हुन थाल्यो? भक्ति जाग्न थाल्यो। सत्सङ्ग सुन्दा सुन्दा आज सुन्यो, भोलि सुन्यो, सुन्दा सुन्दा मलाई के हुन थाल्यो? भक्ति जाग्न थाल्यो। त्यसपछि ययाहमेतत् सदसत्सु मायया पश्येमै ब्रह्मणि कल्पितं परे। भक्तिपछि बुद्धि निश्चल भयो। भक्तिपछि के हुन थाल्यो? बुद्धि निश्चल भयो र सत असत रूप जगतलाई परब्रह्म रूप आत्मामा देख्न थाले। जगतलाई सत्सङ्गमा सुन्दा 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 उनले के देखे त नारदजीले भने यो जगतलाई नै परब्रह्म ब्रह्मस्वरूप आत्मामा देख्न थाले। ल शीतं शरत प्रावृषिका ऋतु हरेर विशृण्वतो मेनु सबं यशोमलं सङ्कीर्त्यमानं मुनिभिर्महात्मभिर् भक्ति प्रवृत्ताते मरजोस्तमोपहा। शरद र वर्षा ऋतुमा दिनको तीन पटक भगवानको निर्मल कीर्तिको वर्णन गर्नुभयो। शरद र वर्षा ऋतुमा दिनको तीन पटक सत्सङ्ग। हेर्नुहोस्, हामीले चाहिँ एकपटक सुनेका छौँ भइहाल्यो नि भन्ने सोच्छौँ, तर हर समय सत्सङ्ग सुन्नुपर्छ। हर समय सत्सङ्ग भएन भने हाम्रो मन बिग्रिहाल्छ, मनमा रजोगुण बढ्छ, चित्त चञ्चल हुन्छ। दिनको तीन पटक भगवानको निर्मल कीर्तिको वर्णन गर्नुभयो र मेरो मनमा रजोतम गुण के भयो त? नासिए। नारदजीको यी दुइटै गुण नाच्नुपर्नेछ, मार्नुपर्नेछ। तसैवं मेनुरक्तस्य प्रसृतस्य हतैन सह श्रद्धानस्य बालस्य दन्तस्यानुचरस्य च। मुनिहरूमा अनुरागी म थिएँ। ती मुनिहरूको कथा सुन्दा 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 के थिएँ त? म अनुरागी थिएँ। मुनिहरूको कथा सुन्दा सुन्दै म अनुरागी थिएँ। त्यसपछि दीनवत्सल महात्माले गुह्यतम ज्ञान मलाई दिनुभयो। नारदजीले यसरी भन्नुभयो, दीनवत्सल ती महात्माहरूले मलाई के दिनुभयो? गोप्य गोपनीय ज्ञान दिनुभयो। येनैवाहं भगवतो वासुदेवस्य वेधस मयानुभावमविधं येन गच्छन्ति तत्पदम्। कृष्णको मायाको प्रभावलाई मैले जाने। भगवानको मायाको प्रभाव बुझ्न धेरै गाह्रो छ। भगवानको मायाको प्रभावलाई बुझ्न कठिन छ। भगवानको भक्त नभई, सत्सङ्गी नभई र रजोतम नदबिकन भगवानको मायालाई बुझ्न सकिँदैन। यी दुई गुणलाई नाच्नै पर्छ। कृष्णको माया प्रभावलाई जाने। एतत् संसूचितं ब्रह्मा तापत्रय चिकित्सितं यदीश्वरी भगवती कर्म ब्रह्मणि भावितं। भगवान कृष्णमा सम्पूर्ण कर्मलाई समर्पण गर्नु नै तीन तापको औषधि जाने। सबै भगवान कृष्णमा सम्पूर्ण कर्म अर्पित गर्ने, कर्मको फललाई समर्पण गर्नु नै तीन तापको औषधि जाने। आमयो यस भूतानां जायते न सुव्रत तदेव ह्यामयं द्रव्यं न पुनाति चिकित्सतम्। मानिसलाई जुन रोग लाग्छ चिकित्सा पद्धतिबाट त्यही औषधि प्रयोगले निको हुन्छ। हामीलाई जस्तो प्रकारको रोग लाग्छ नि, हस्पिटलमा गएर डाक्टरलाई चेक गराएर त्यही रोग अनुसारकै औषधि खायो भने मात्रै निको हुन्छ। त्यस्तै गरी एवं नृणां क्रियायोगा सर्वे संसृति हेतव तैवात्मविनाशाय कल्पन्ते कल्पिता हरे परे। कर्मले जन्म मरणको चक्रमा फसाउँछ। कर्ममा ज्ञान र कर्म दुईटैलाई विरोधी भनेको छ। ज्ञानको विरोधी कर्म, कर्मको विरोधी ज्ञान। कर्म नछुटेसम्म ज्ञान हुँदैन भनेको छ। कर्म भनेको त्यही भएर अज्ञानबाट कर्म सृष्टि हुन्छ, अज्ञान नाश नभइकन ज्ञान हुँदैन। त्यही भएर ज्ञान र कर्म विरोधी भए। कर्मले जन्म मरणको चक्रमा फसाउँछ। भगवत अर्पण कर्मले चाहिँ भक्ति दिलाउँछ। निष्काम कर्म, भगवत अर्पण कर्म, भगवत अर्पण कर्म गर्नु भनेको छ। यति ज्ञान दिनुभयो। त्यसपछि मलाई गुरुहरूले के दिनुभयो त? नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। त्यसपछि वासुदेव गायत्री मन्त्र दिनुभयो। के के दिनुभयो? प्रद्युम्न, अनिरुद्ध, सङ्कर्षण, वासुदेव। यी चाहिँ के हुन् त? वासुदेव गायत्री मन्त्र। यो मन्त्र चाहिँ नारदजीलाई ब्राह्मणहरूले दिनुभएको मन्त्र, नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च भनेर यसरी मन्त्र दिनुभयो। हे व्यासजी सुन्नुहोस्। त्यसपछि व्यासजी भन्नुहुन्छ, नारदजीले यति बताउनुभयो। अब व्यासजी भन्नुहुन्छ, भिक्षुर्भिर्विप्रवसित हे विज्ञान देष्टभेस्तव वर्तमानो वयस्याते तत किम करो किम रोध भवान। तपाईँलाई ज्ञानको उपदेश गरेर महात्मा बाल्यावस्थामा नै छाडेर गएपछि अनि के के गर्नुभयो त भनेर नारद व्यासजीले सोध्नु। छोडेर गइसकेपछि तपाईँले चाहिँ के के गर्नुभयो त? कथम चेदमुदस्त्राक्षी काले प्राप्ते कलेवरम प्राकल्प विषयामेता स्मृतिं ते सुरसत्तमा। मृत्यु अवस्थामा कुन विधिले शरीर त्याग्नुभयो त? अनि त्यो नारद त्यो दासीको पुत्र भएको बेलामा चाहिँ मृत्यु अवस्थामा कस्तो अवस्थाले शरीर त्याग्नुभयो त? कालले सबै कुरालाई नष्ट गर्छ, तर कालले तपाईँको पूर्व स्मृति किन नष्ट भएन? कति महत्त्वपूर्ण प्रश्न छ हेर्नुहोस् व्यासजीको। तपाईँको पूर्व स्मृति पहिल्यै बितेको सबै भएको घटना चाहिँ किन नष्ट भएन त? कालले त सबै कुरो नाच्छ, सबै कुरालाई मार्छ। त्यसपछि नारदजीले भन्नुभयो, एकात्मजा मे जननी योसिन मूढा च किङ्करी मयात्मजे नन्यगतौ चक्रस्नेहानुबन्धनम्। म आमाको एक मात्रै छोरो, मेरी आमा अल्पबुद्धि। अब नारदजीले कुरा खोल्नुभयो, म आमाको एक मात्रै छोरो, त्यसपछि मेरी आमा अल्पबुद्धि भएकी, त्यसमा सा स्वतन्त्रा न कल्पासीद्योगक्षेम ममेक्षति ईशस्य हि वशे लोको यो साधारुमै यथा। जसरी कठपुतली नचाउन मान्छेको अधीन हुन्छ, जसरी कठपुतली नाच्नको लागि चाहिँ मान्छेकै अधीन चाहिन्छ, कठपुतली एक्लै स्वयं आफै नाच्न सक्दैन, त्यसरी नै यो संसार ईश्वरको अधीनमा नै छ। ल हेर्नुहोस्, कठपुतली नाच्नको लागि जसरी मान्छे चाहिन्छ, त्यसै गरी संसारलाई नचाउन ईश्वर चाहिन्छ। कठपुतली जसरी मान्छेको अधीनमा नाच्दछ, संसार त्यसरी ईश्वरको अधीनमा नाचिराखेको छ भन्नुभयो नारदजीले। म अनेकौँ वन उपवन डुल्दै गएँ, घुम्दै हिँड्न लागेँ। हे व्यासजी सुन्नुहोस्, देव हुनको लागि चार कुरा आवश्यक छ। के के त? संयम चाहियो, सदाचार चाहियो, स्नेह पनि चाहियो, सेवा पनि चाहियो। यी बताउनुभयो। मेरा के के भयो त घुम्दै जाँदाखेरि तस्मिन् निर्मनुजेरण्ये पिप्पलोपस्थास्थित आत्मात्मानमामस्तं यथाश्रुतमचिन्तयं। म चाहिँ इन्द्रिय शिथिल भएँ, पानी पिएँ, भगवानको ध्यान गरेँ। ध्यान गर्दा गर्दा आँसु बग्न थाल्यो। भगवानको ध्यान गर्दा गर्दा मेरो के भयो त? अश्रु बग्न थाल्यो। हेर्नुहोस् नारदजीले व्यासजीलाई बताउनु भएको यो कथा। ध्यान गर्दा गर्दै म आँसु बग्न थाल्यो। हृदयमा भगवान प्रकट हुनुभयो। हृदयले गदगद गदगद भयो। एकैछिनमा एक झल्का भगवानले दर्शन दिनुभयो। त्यसपछि भगवान अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान भएर भन्नुभयो, हन्तामिन जन्मनि हन्तास्मिन् जन्मनि भावान मामां द्रष्टुमिहार्हति अविपक्व कषायाणां दुर्दर्शोऽहं कुयोगिनां। यस जन्ममा तिमीले मेरो दर्शन गर्न सक्दैनौ हे नारद, हे बाबु, जसका वासना पूर्णतया नाश भएको छैन मेरो दर्शन दुर्लभ छ। जसको वासना चाहिँ पूर्ण रूपले नाश भएको छैन भने त्यस्ताको लागि मेरो दर्शन दुर्लभ छ भनेर भगवानले भन्नुभयो। त्यसपछि के भयो त भन्दा, हे व्यासजी सुन्नुहोस्, एवं कृष्णमतेर ब्रह्मण् शक्त श्यामलात्मन काल प्रादुर्भूत काले तडित सौदामनी यथा। मेरो हृदय के भयो त? भगवानको एक झलक दर्शन पाइसकेपछि शुद्ध भयो, विषय आसक्ति सम्पूर्ण हट्यो र भगवान श्रीकृष्णमा म के भएँ? समर्पित भएँ। नारदजीले यसरी बताउनुभयो, समर्पित भएँ। त्यसपछि मेरो विषय आसक्ति हरायो र कृष्णमा समर्पित भएँ र मेरो मृत्युको समय आयो। आरब्ध कर्म निर्माणो न्यपतत पाञ्च भौतिक कल्पान्त इदमादाय शयानेभ्यः सुदयन् दन्वतः। मृत्युको समय आयो, पाञ्चभौतिक शरीर मेरो नष्ट भयो। हे व्यासजी सुन्नुहोस्। त्यसपछि फेरि सहस्त्रयुग पर्यन्ते उत्थायेदं शिश्रिक्षतः मरीचि मिश्र ऋषय प्राणेभ्यो हंस जगिरे। मरीचि ऋषिका साथमा फेरि उत्पन्न भएँ। मरीचि आदि ब्रह्माजीको छोरो भएर म जन्मेँ। मरीचि ऋषिका साथमा मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, नारदका साथमा म फेरि उत्पन्न भएँ। फेरि लोकालोकमा विचरण गर्छु। अन्तर्बहिश्च लोकान्त्रिन् पर्यम स्कन्दितव्रतः अनुग्रहान् महाविष्णु रविघात गति क्वचिदे। लोकालोकमा विषय विचरण गर्छु। सार ब्रह्मले विभूषित वीणा बजाई उहाँका लीलागान गर्दै यो संसारमा म के गर्छु, विचरण गर्छु भनेर नारदजीले व्यासजीलाई आफ्नो सारा वृत्तान्त सुनाउनु भयो। सुनाइसकेपछि के गर्नुभयो त भन्दा एक समय चाहिँ गाई दुहुन मेरी आमा जानुभयो। गाई दुहुन मेरी आमा जाँदाखेरि के भयो त, सर्पले डसेर मेरी आमालाई मार्यो। त्यसपछि म के भएँ त, मेरी आमाको सम्पूर्ण काम सकेर म यसरी ब्रह्माजीको छोरो भएर म आएँ। सत्सङ्गको महिमा यस्तो छ भनेर नारदजीले बताउनु भयो। बताइसकेपछि अब तपाईँ पनि सत्सङ्ग गर्नुहोस्। त्यसपछि अब यहाँ भन्नुभयो भागवत शास्त्रको रचना गर्ने विचार गर्नुभयो। ब्रह्मनद्याम सरस्वत्याम आश्रम पश्चिमी तटे साम्य प्रासैति प्रोक्त ऋषीणाम सत्रवर्धन। सरस्वती नदीको पश्चिम तटमा साम्य प्रास नाम गरेको कुटीमा त्यहाँ ऋषिहरू यज्ञ गर्थे। त्यहाँ गएर आसन लगाएर बस्नुभयो। आसमान गरेर मनलाई समाहित गरेर बस्नुभयो। भागवतलाई के भनेको छ भने भागवतको अर्थ सुनौ पहिला त। भा शब्द कृतिवचनो ग शब्द ज्ञानवाचकः सर्वेष्ट वचनो वस्स तो विस्तारस्य वाचकः भनेको छ। भा शब्द कीर्ति, ग शब्द ज्ञानवाचक, व शब्द विस्तार र त शब्द चाहिँ त्यसको वाचक। भागवतको अर्थ यहाँ वर्णन गरेको छ। त्यसपछि ध्यान गर्नुभयो। ध्यान गरिसकेपछि भागवत के भएको छ भन्दा वेदव्यासजीको जीवनको परिपाक, उमेरको परिपाक, ज्ञानको परिपाक भइसकेपछि भागवत लेख्नु। त्यही भएर त भागवत पढिसकेपछि पढ्नुपर्ने बुझ्नुपर्ने कुरो केही बाँकी रहँदैन। भागवत लेख्नुभयो। लेखिसकेपछि अब यहाँ वेदव्यासजीले भागवत कसलाई सुनाउँ त, भागवत रचना गर्नुभयो सरस्वती नदीको किनारमा बसेर। छोरो जन्मदै वैरागी र वन जङ्गलमा गएको छ। शिष्यहरूले भने शुकदेव नै योग्य छन्। त शिष्यहरूलाई दुईटा श्लोक पढाउनु भयो। त्यो कथा पनि छ भाइ शास्त्रमा। दुईटा श्लोक गाउँदै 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 जङ्गलमा गए। त्यो श्लोकले मोहित बनायो व्यासजीले भगवान् शुकदेवलाई। फर्केर आउनुभयो। आएर आफ्नो पिताजीसँग बसेर भागवत कथा श्रवण गर्नुभयो। त्यसपछि यहाँ भनेको छ परीक्षितोथ राजर्षे जन्म कर्म विलापनम संस्थां च पाण्डुपुत्राणां वक्ष्ये कृष्ण कथोदयम। परीक्षितको जन्म कर्म मोक्ष र पाण्डवहरूको स्वर्गारोहणको कथा भन्छु, सुन्नुहोस् भन्नुभयो सुतजी महाराज। यसबाट कृष्णका अनेक कथाको उदय हुन्छ भनेर कसले भन्नुभयो? सुतजी महाराजले। त्यसपछि एक समय भागवतको यो के भएको छ भन्दा भागवत चाहिँ कस्ताले बताउने त भन्दा परमहंस संहिता, जो परमहंस यति छन् सन्यासी, यस्ताको लागि यो भागवत कथा हो। अब एक समय चाहिँ महाभारतको प्रसङ्ग आयो। दुर्योधन चाहिँ अधमर्त अवस्थामा थियो रणमैदानमा, कुरुक्षेत्रमा। उसले भन्यो, दुर्योधनको पक्षमा अश्वत्थामा हुनुहुन्थ्यो। दुर्योधनलाई श्राप परेको थियो, हर्ष र शोक एकैचोटि एउटै कुराले, जुन कुराले हुन्छ त्यसैबाट तेरो मृत्यु होस् भन्ने श्राप परेको थियो। पाँच पाण्डवको शिर काटेर लिएर आऊ भनेर अश्वत्थामालाई हराए। अश्वत्थामा गए, पाँच पाण्डवलाई लिएर कृष्ण जङ्गलमा जानुभएको थियो। द्रौपदी पाँचवटा छोरालाई लिएर सुतेकी थिए।
गएर यसो हेर्छन् त अश्वत्थामा द्रौपदीले पाँचवटा छोरालाई पाँच पाण्डव भन्ने ठाने, पाँचैवटा छोराको शिर काटेर अश्वत्थामाले ल्याए। दुर्योधनलाई भन्न लागे, दुर्योधन मैले पाँच पाण्डवको शिर लिएर आएँ, यसो अगाडि राख्दा त उस्तै हो जस्तो लाग्यो, हर्ष भयो। पछाडि यसो ध्यान दिएर हेर्छन् त विस्मत भयो। हर्ष र विस्मत एकैचोटि परेका बेलामा के भयो त, दुर्योधनको प्राण गयो। उता जब जङ्गलबाट फर्किएर पाँच पाण्डव आउँदा त छोराका शिर छैनन्, द्रौपदी अलाबिलाउ गरिराखेकी छिन्। अब के भयो त भन्दा ती अश्वत्थामा चाहिँ आतताई भए। के भनेको छ भने कस्तालाई आतताई भनिन्छ भने मैनं पार्थार्हसि त्रातुं ब्रह्मबन्धुमिमं जहि यो सावनागसुप्ता नविधिन्नि शिबालकान्। जो व्यक्तिले असावधान व्यक्तिलाई मार्छ, मदमस्त मदिरा पान गरेर मस्त भएको व्यक्तिलाई मार्दछ, पागल जो व्यक्तिको बौला छ यस्ता पागललाई मार्दछ र सुतेको बालकलाई जसले मार्दछ र स्त्रीलाई मार्दछ भने त्यस्तो व्यक्ति के हुन् त, आतताई हुन् भनेको छ। स्त्रीलाई मार्ने, असावधानले मार्ने, यो सावानगस सुप्ता नवधिन्नि शिवालकान। विवेक ज्ञान शून्य शरणागतहीन, विवेक र ज्ञान शून्य भएको व्यक्तिलाई मार्न पनि हुँदैन। शरणागतहीन यस्तालाई शरणागत भएको व्यक्तिलाई पनि मार्न हुँदैन। जो रथहीन रथबाट छुटेको व्यक्तिलाई पनि मार्न हुँदैन र भयभीत डराएको शत्रुलाई पनि मार्नु हुँदैन। यी चाहिँ के भनेको छ नीतिमा भगवान् कृष्णले बनाउनु भएको अनुशासन। धर्म जान्ने मानिसले यतिलाई मार्दैनन्। मत्त प्रमत्तमनुमत्तम सुप्तम बालम जड स्त्रियं जडम प्रपन्न विरथम भीतम नरिपुं हन्ति धर्मविते। यतिलाई मार्नु हुँदैन। मैनं पार्थर्हसि त्रातुं ब्रह्मबन्धुमिमं जहि यो सावनागस सुप्ता नवधिन्निसि बालकम। यस्ता बालकलाई मार्नु हुँदैन। हे अर्जुन, अब तिमीले अश्वत्थामाले तिम्रा पाँचैवटा छोरालाई मार्या हुनाले अब तिमीले यो आतताई हो अश्वत्थामा, यसलाई मार, पाप लाग्दैन, यो त पापी हो, यसले दुःख दियो। ब्रह्मबन्धुर्न हन्तव्य आततायी वदार्हण मयि भयमाम्नातं परिपाह्यनुशासनम। पतित ब्राह्मणको पनि वध गर्नु हुँदैन, ब्राह्मणको पनि वध गर्नु हुँदैन, तर आतताई पतित ब्राह्मण छ भने त्यसलाई वध गर्नु। दुईटा नियम मैले बताएको छु भन्नु। अब मार्नको लागि के भएछ भने द्रौपदीले के गर्नुभयो, रोक्नुभयो। मेरो अगाडि ब्राह्मणको अपमान नगर्नुहोस्, मेरो बालक र यी अश्वत्थामालाई मारेर अब मेरो बालक फर्केर आउने छैनन्। मलाई आफ्नो सन्तान मर्दा मलाई जति चिन्ता छ कृपीलाई पनि त्यति नै चिन्ता हुन्छ, नमार्नुहोस् भनेपछि मारेको समान दण्ड दिने नियम बताएछ। वपनं द्रविणादानं थाना निर्यापणं तथा एसहि ब्रह्मबन्धूनां वधो नान्योस्ति दैहिका। मुण्डन गर्नु, शिरलाई चारपल्ट मुण्डन गरेर परिक्रमा गराउनु, नगर परिक्रमा गराउनु, धन सबै हरण गर्नु, निवास स्थानबाट हटाइदिनु। त्यसपछि यति चाहिँ अधम ब्राह्मणको अर्को शारीरिक वध, अर्को शारीरिक वध भनेकै शिरमुण्डन गर्ने, त्यसपछि धन सबै हरण गर्ने, निवास स्थानबाट निकालिदिने र यी नै के हुन् त अधम ब्राह्मणको शारीरिक वध हो। पाँच पान्नमा के भन्नुहुन्छ सुतजी महाराजी, अथ ते सम्परेतानां स्वानामोदकमिच्छतां दातुं सकृष्ण गङ्गायां पुरस्कृत्य ययो स्त्रियः। पाँच पाण्डव कृष्णका साथ आफन्तका साथमा चाहिँ जलाञ्जलीका लागि गङ्गा तटमा गए, जलदान दिए, आफ्नो के गरे त गुणको स्मरण गर्दै गङ्गा जलले स्नान गरे। त्यसपछि तत्रासीनं कुरुपतिं धृतराष्ट्रं सहानुजं गान्धारी पुत्र शोकार्तां पृथां कृष्णां च माधव। पुत्र शोकले चाहिँ धृतराष्ट्र गान्धारी सबै के गर्न थाले, रुन थाले। दुर्योधन मरेपछि सबै पुत्र शोकले अलाप विलाप गरेर धृतराष्ट्र गान्धारी सबै रुन थाले। कृष्णले कालको गति कसले जान्न सक्दैन भनेर सम्झाउनु भयो। युधिष्ठिरले तीनवटा अश्वमेध यज्ञ गर्नुभयो। युधिष्ठिरले के गर्नुभयो? तीनवटा अश्वमेध यज्ञ गर्नुभएको प्रसङ्ग छ। घातयित्वा सतो राज्ञ कसस्पर्शक्षतायुषः यजैषाश्वमेधस्तं त्रिभिरुत्तमकल्पकै। युधिष्ठिरले तीनवटा अश्वमेध यज्ञ गर्नुभयो। गरिसकेपछि कृष्णले भन्नुभयो, आमन्त्र्य पाण्डुपुत्रास सेनयोद्धव संयुत द्वैपायनादिभिर्विप्रैर्पूजितै प्रतिपूजित। कृष्णले चाहिँ पाण्डवहरूसँग बिदा लिनुभयो। बिदा लिइसकेपछि रथमा बस्नुभयो। सबै के गरे त? भयले विह्वल भएकी रथमा बसेको बेलामा भगवान् कृष्णले भयले विह्वल भएकी उत्तरा देख्नुभयो। भयले अत्यन्त दुखित भएर विह्वल भएर उपलेवे भिधावन्ती मुत्तराम भय विह्वलाम उत्तरा देख्नुभयो। त्यसपछि उत्तराले भगवानको स्तुति गर्न थालेकी छिन्। यहाँ उत्तराले पाहि पाहि महायोगिन देव देव जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम। मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्, हजुरदेखि बाहेक मलाई अभय दिने रक्षा दिने कोही छैन भनेर उत्तरा आएर भगवान कृष्णको चरणमा परिन्। मेरो रक्षा गर्नुहोस् भनेर चरणमा परिन्। प्राणीहरूको आपसमा एक अर्काको मृत्युको कारण छन्। अभिद्रवति मामेष सरतप्तायसो विभो दा कामं दहतु मां नाथ मामे गर्भनिपात्यताम्। दन्दन बलेको बाण चाहिँ हे भगवान मतिर आइराखेको छ, मेरो रक्षा गर्नुहोस्, मेरो गर्भको रक्षा गर्नुहोस्। दन्दन दन्दन बलेको बाण मतिर मेरो गर्भलाई नाश गर्न आइराखेको छ भनेर अश्वत्थामाको बाण थियो, चिन्नुभयो। उपाधार्य वचस्तस्य भगवान भक्तवत्सल अपाण्डवमिदं कर्तुं द्रौणेरस्त्रमबुध्यतः। द्रोणेरस्त्र भनेको द्रौणे भनेको अश्वत्थामाको बाण भन्ने भगवानले चिन्नुभयो। चिनिसकेपछि सर्वशक्तिमान भगवानले शरणागत भक्तको ठुलो विपत्ति जानेर चक्रद्वारा रक्षा गर्नुभयो। व्यसनं वीक्ष्य तत्तेषामनन्य विषयात्मनां सुदर्शनेन शास्त्रेण स्वानां रक्षां व्यधाते विभुः। रक्षा गर्नुभयो। गर्भलाई मायाको कवचले के गरिदिनु भयो? त्यो उत्तराको गर्भमा थियो, त्यो गर्भलाई मायाको कवचले ढाकिदिनु भयो। सोमायया वृणुत गर्भं वैराट्या कुरुतन्तवे यदप्यस्त्रं ब्रह्मशिरस्तमोघं चा प्रतिक्रियां। मायाको कवचले भगवानले ढाकिदिनु भयो। सम्पूर्ण जीवको के भनेको छ? ब्रह्म तेजो विनिर्मुक्तैरात्मजै सह कृष्णया प्रयाणाभिमुखं कृष्णमिदमाह पृथा सती। सम्पूर्ण जीवको भित्र बाहिर सबैतिर रहने इन्द्रियवृत्तिहरूको विषय नभएको प्रकृतिदेखि परादि पुरुष भगवानलाई म नमस्कार गर्दछु भनेर कुन्तीले स्तुति गर्नुभएको छ यहाँ। नमस्ते पुरुषं त्वाद्यमीश्वरं प्रकृति परम अलक्ष्यं सर्वभूतानाम् अन्तर्बहिरवस्थितम्। सम्पूर्ण जीवको भित्र बाहिरतिर पनि रहने इन्द्रियवृत्तिहरूको विषय नभएका प्रकृतिदेखि पर आदि पुरुषलाई म नमस्कार गरेँ। खुसी भएर उत्तराको गर्भ रक्षा गर्नुभयो भगवान कृष्णले। त्यसपछि कुन्तीले ठुलो स्तुति गर्नुभएको छ। भागवत अति पावन छ, हेर्नुहोस् कति दिव्य छ। त्यसपछि यहाँ भन्नुभयो, तथा परमहंसानां मुनिना मलात्मनां भक्तियोग विधानार्थं कथं पश्येमहे स्त्रियं। शुद्ध हृदय भएका परमहंसको हृदयमा भक्तिको सञ्चार गर्न अवतार लिनुभयो। के गर्नुभयो त? परमहंसको हृदयमा भक्तिको सञ्चार गर्न हे भगवान हजुरले अवतार लिनुभयो। हामी रागादि दोष भएका स्त्रीले कसरी हजुरलाई चिन्न सक्छौँ र? कति दिव्य स्तुति छ कुन्तीको। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। सबैको मनलाई आकृष्ट गर्ने अन्तःकरणमा प्रकाशित देवकी पुत्र नन्द नन्दन भगवानलाई नमस्कार छ। ल, सबैलाई आकृष्ट गर्ने कृष्ण।
शरणातिथि कृष्ण। नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाग्रै जाङ्ग्रै। नाभिमा संसार, समस्त संसारको कारणभूत भगवानको नाभिमा नै समस्त संसारको कारणभूत कमल पुष्प, नाभिमा कमल उत्पन्न गर्ने, कमलको वनमाला धारण गर्ने, नयन आँखा पनि कमल समानै छ, चरण पनि कमल जस्तै छ। यस्ता भगवानलाई नमस्कार छ। यथा ऋषिकेश खलेन देवकी कंसेन रुद्धातिचिरं सुचारपिता विमोचिताहं सहजात्मजा विभो त्वयैव नाथेन मुहुर्विपदे गणाते। जसरी जेलमा परेकी देवकीको हजुरले रक्षा गर्नुभयो, मेरो पुत्रसहित मेरो रक्षा पनि गर्नुभयो, मेरो सहित मेरो पुत्रको पनि रक्षा गर्नुभयो। जेलमा परेकी देवकीको जसरी रक्षा गर्नुभयो, मेरो पुत्रसहित मेरो पनि रक्षा गर्नुभयो। तपाईँ नै हाम्रो रक्षक हुनुहुन्छ। त्वयैव नाथेन मुहुर्विपदे गणाते, हाम्रो दुःखको रक्षक तपाईँ नै हुनुहुन्छ। कति दिव्य कुन्ती गीता छ हेर्नुहोस्, अति पावन कुन्ती गीता, अति दिव्य पावन छ यो कुन्ती गीता। विषान महाग्नि पुरुषाद दर्शना दशत सभाया वनवास कृच्छ्रत मृधे मृधेनेक महारथास्रतो द्रोणत स्रतश्चास्म हरेभिरक्षिता। विषबाट ठुलो महाअग्नि लाक्षागृहमा भएको भयानक आगाबाट भीमसेनलाई मार्नको लागि लड्डुमा बिख मिसाएर दिँदा पनि रक्षा हजुरले गर्नुभयो। लाक्षागृहमा पनि आगो जलाएर आगो लगाएर मार्न खोजे, हजुरले रक्षा गर्नुभयो। त्यसपछि नरभक्षी राक्षसका दृष्टिबाट पनि बचाउनुभयो, राक्षसहरूबाट पनि, दूत सभा ठुलो भारी सभाबाट पनि रक्षा गर्नुभयो, वनवासका विपत्तिबाट पनि रक्षा गर्नुभयो र ब्रह्मास्त्रबाट पनि रक्षा गर्नुभयो। महारथीका अस्त्र शस्त्रबाट पनि अहिले पनि रक्षा गर्नुभयो। अश्वत्थामाका ब्रह्मास्त्रबाट पनि हजुरले रक्षा गर्नुभयो। यस्ता परब्रह्म परमात्मा भगवान। विपदः सन्तु न शाश्वते तत्र तत्र जगद्गुरो भवतो दर्शनं यच्चाद पुनर्भवदर्शनम्। जीवनमा सधैँ पद पदमा हे भगवान, कुन्ती माताले, भागवतकी माता कुन्तीले के गर्नुभयो, कस्तो भगवान्सँग कस्तो माग्नुभयो त यहाँ? न भूतो न भविष्यति, न कसैले मागेका थिए न माग्नेछन्। यस्तो भगवान सामान्यमा प्रकट हुँदा मेरो जीवनको सधैँ पद पदमा चाहिँ विपत्ति मात्रै आइपरोस्, दुःख परोस्, विपत्ति आइपरोस्। विपत्ति निश्चित रूपमा हजुरको विपत्तिमा के हुन्छ, निश्चित रूपमा हे भगवान हजुरको दर्शन हुन्छ। कति दिव्य वाणी छ, स्तुति गर्नुभयो। विपत्ति मात्रै आइपरोस्, विपत्तिमा निश्चित हजुरको दर्शन हुन्छ। यो किन माग्नुभयो भन्दा, दुःख माग्नुभयो भन्दा विपत्तिमा परमात्माको निश्चित भगवानको मैले दर्शन पाउन सकौँ भनेर वर माग्नुभयो। जन्मैश्वर्य श्रुत श्रीभिरेधमान मद पुमान नैवार्हत्यभिधातुं वै त्वाम किञ्चन गोचरम्। उच्च कुलमा जन्मेको ऐश्वर्य विद्या र सम्पत्ति जसको अहङ्कार बढेको छ। यति अहङ्कार बढाउने चिज के के हो? उच्च कुलमा जन्मिने अहङ्कार बढ्ने चिज। अर्को ऐश्वर्य, धेरै पढे लेखा बनेको छ भने, भौतिक विद्या पढ्यो धेरै भने, सम्पत्तिसँग धेरै धन सम्पत्ति छ भने, यस्तो अहङ्कार, यतिले अहङ्कार बढेको छ भने त्यस्तो मनुष्यले हजुरको नाम लिन सक्दैन, हजुरको नाम लिन सक्दैन। तपाईँ अकिञ्चनलाई मात्रै हजुरले दर्शन दिनुहुन्छ। ल, यस्ता व्यक्तिले परमात्मालाई दर्शन पाउन पनि गाह्रै छ। के भने उच्च कुलमा ठुलो कुलमा जन्मिया भन्छ, खान नहुने चिज खान्छ, जान्न नहुने चिज जान्छ, गर्न नहुने काम गर्छ। उच्च कुलमा जन्मेकोले ऐश्वर्य, ठुलो ऐश्वर्य प्राप्त गरेका छ, धेरै पढाएको छ, PhD गरे होला होइन। अब भौतिक विद्यामा मात्रै ध्यान छ, अध्यात्म विद्यातिर मन लगाउँदैन।
अहङ्कार बढ्छ। त्यस्तोले के हुन्छ? अहङ्कार बढ्छ भगवानमा भक्ति छैन भने। त्यसपछि सम्पत्ति छ टन्न, तर त्यसलाई मदले छोप्छ, अकिञ्चन। त्यही भएर त्यस्ताले हजुरको नाम लिन सक्दैनन्। हजुरलाई के हुनुहुन्छ? अकिञ्चनहरूलाई मात्रै दर्शन दिनुहुन्छ। आत्मरामाय शान्ताय कैवल्यपतये नमः। मन्ये त्वां कालमीशान मनादि निधनं विभुम्। निर्धनको परम धन हजुर के हुनुहुन्छ? निर्धनको परम धन हुनुहुन्छ हे भगवान। मायाका अधीनमा हजुर हुनुहुन्न। भगवान के हुनुहुन्छ? मायाको अधीनमा हुनुहुन्न। आत्माराम शान्त रूप मोक्षका अधिपति हजुरलाई नमन गर्दछु। कैवल्य पतये नमः भनेको मोक्षका अधिपति हजुरलाई नमन गर्दछु भनेर यहाँ स्तुति गर्नुभयो। न वेद केचिद् भगवन् चिकीर्षितं तमेह वानस्य घृणां विडम्बनं न यस्य किञ्चिद् कश्चिद् दयितोऽस्ति कर्हिचिद् देश्यस्य यस्मिन् विषमा मतिर्नृणां। हे भगवान्, मनुष्यको जन्म लीला गर्ने, मनुष्यको जस्तो लीला गर्ने, हजुरले मनुष्यको जन्म लिएर मनुष्यको जस्तो लीला गर्ने, हजुरको न कोही प्रिय छ न कोही अप्रिय नै छ। भगवानको लागि न कोही प्रिय नै हुन्छ न कोही अप्रिय नै छ। देश्यश्च यस्मिन् विषमा मतिर्णां, बुद्धिमा मात्र विषम भएको हो। हामीलाई लाग्छ हजुरको बुद्धिमा मात्र विषम भएको हो, भगवानमा न कसैमा द्वेष छ, न कसैमा राग छ, न कसैमा प्रिय छ, न कसैमा अप्रिय छ। यस्तो हुनुहुन्छ। जन्म कर्म सबै सात्मा न जस्यात् कर्तुमात्मना रात्मना त्रियं ऋषिषु यादसुः तदत्यन्त विडम्बनम। तपाईँ विश्वको आत्मा, विश्वरूप, तपाईँको न जन्म न कर्म छ, तापनि पशु पक्षी मनुष्य ऋषि जलचर आदिमा जन्म लिने यो लीला हो। भगवान त के गर्नुभएको छ? अनेक अनेक लीलाले के हुनुभएको छ भने विश्वरूप तपाईँ के हुनुहुन्छ? न त भगवानको जन्मै छ न कुनै कर्मै छ, तापनि पशु पक्षी मनुष्य ऋषि जलचर आदिमा पनि हजुर जन्म लिने यो सबै भगवानको लीला मात्रै हो। यस्तो छ। गोप्यादये दधे कृ त्वयि कृता गसिदाम तावत् याति दशाश्रुकलीलाञ्जन सम्भ्रमाक्षं वक्त्रं ननीय भयभावनया स्थितस्य सा मां विमोहयति भीरपि यद् बिभेति। अति दिव्य श्लोक छ यो, जसबाट डर पनि डराएर भाग्छ। बालक कालमा दहीको भाँडो फोरेर आमालाई रिसाउने बनाउनु भयो। भगवान्ले के गर्नुभयो? दहीको भाँडो फोरिदिनु भयो, माता यशोदालाई रिस उठ्ने बनाउनु भयो लीला गरेर। यशोदाले तपाईँलाई बाँध्न के गर्नुभयो? आँखाबाट आँसुले के गर्नु, बाँध्न लाग्दाखेरि के गर्नुभयो? आँखाबाट आँसुले गाजल लतपतिको चञ्चल आँखा, बच्चालाई गाजल लगाइदिया हुन्छ बालककालमा। अब भाँडा फोरिदिनु भयो यशोदा मैया रिसाएर कृष्णलाई बाँध्न जानुभयो। कृष्ण के गर्नुभयो? रुनुभयो। रोएर गाजल लगाउनु भएको थियो, त्यो गाजलले आँखा पुरै लतपत्या थियो। यस्तो थियो भगवान् कृष्णको लीला, पार छ भगवान्को। त्यसपछि के गर्नुभयो? आँसुले गाजल लतपतिको चञ्चल आँखा, चञ्चल बालकको आँखा चञ्चल छ, शिर निहुराउनु भएको। अब भगवान् के गर्नुभयो? अब दही चोर्या भेटाइहाल्नुभयो, शिर निहुराएर बस्नु भएको छ। यो लीला छविको ध्यान गरेर म त मोहित हुन्छु भनेर कुन्ती माताले हेर्नुहोस् त कति पावन दिव्य श्लोक, अति आहा अति दिव्य श्लोक छ यो। सा मां विमोहयति भीरपि यद् बिभेति केचिदाहुरजं जातं पुण्यश्लोकस्य कीर्तये यदो प्रियस्यन्वापाये मलस्यैव चन्दनम्। हजुरको जन्म किन भयो भनेर विद्वान भन्छन्। भगवानको जन्म अवतार किन भयो? मलयाचलको कीर्ति फिजाउन चन्दन प्रकट भए चाहिँ युधिष्ठिरको कीर्ति फिजाउन हजुरले कृष्ण अवतार लिनुभयो। मलयाचलको कीर्ति फिजाउन चन्दन प्रकट भए चाहिँ युधिष्ठिरको कीर्ति फिजाउन हे भगवान हजुरले कृष्ण रूपमा अवतार लिनुभयो भनेर कुन्ती माताको यो स्तुति अति दिव्य अति पावन छ। हेर्नुहोस्। अजस्त्वामस्य क्षेमाय वधाय च सुरद्विषां भारावतारणान्यन्ये भुवो न वैवत्तदौ।
वसुदेव देवकी के भनेको यहाँ भनेको छ, वसुदेव र देवकी चाहिँ सुतपा र पृष्णि। अघिल्लो जुनीमा के हुनुहुन्थ्यो? सुतपा नै हुनुहुन्थ्यो, पृष्टि। वसुदेव सुतपा हुनुहुन्थ्यो, देवी पृष्णि भएको बेलामा भगवान पुत्र रूपले पाउनको लागि धेरै कामना गरेका हुनाले नै भगवान हजुर हे भगवान हजुर यसरी प्रकट हुनुभयो भनेर यहाँ।